Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
सातवटै प्रदेशमा सरकार गठन भएको 4 महिना बितिसक्यो। यो अवधिमा 6 नम्बर प्रदेशले नाम कर्णाली र स्थायी राजधानी सुर्खेत बनाएको छ। तर अरू 6वटा प्रदेशले अहिलेसम्म नाम र राजधानीको प्रस्ताव समेत गरेका छैनन्।
सरकार गठनसँगै भौतिक पूर्वाधार र कर्मचारी अभाव लगायतका समस्यामा अल्झिएका 6वटा प्रदेश सरकारका सामु स्थायी राजधानी र नामबारे विवाद कायमै छ। पछिल्लो समय नीति तथा कार्यक्रम र बजेट प्राथमिकतामा परेकाले नाम र स्थायी राजधानीबारे प्रदेशले छलफल गरेकै छैनन्।
हामीले प्रदेशको राजधानी, स्थायी राजधानी र त्यसको नामाकरणका सन्दर्भमा अनौपचारिक छलफल त हामीले चलाएका छौँ। अब विधिवत रूपमा त्यसलाई पार्लियामेन्टमा चाहिँ इन्डोर्स गर्ने, विधिवत रूपले पार्लियामेन्ट त्यसलाई बिजनेस बनाएर प्रस्ताव बनाएर छलफल गर्ने कुरामा चाहिँ अब हामी अगाडि बढ्छौँ।
6 नम्बरले साझा सहमतिमै कर्णाली नाम र सुर्खेत राजधानी बनाए पनि अन्य प्रदेशका हकमा त्यति सहज छैन। अधिकांश प्रदेशको अस्थायी मुकाम नै स्थायी राजधानी बन्ने देखिन्छ, तर त्यसमा पनि तानातान कायमै छ। त्यसैले स्थानीय बासिन्दाको मनोविज्ञान र राजनीतिक सन्तुलन मिलाएर नाम र स्थायी राजधानीको टुङ्गो लगाउने तयारी प्रदेश सरकारको छ।
प्रदेश र राजधानीको नामाकरण र राजधानीको निर्णय गर्दा कसैको विजय वा पराजयको अर्थमा नबुझेर त्यसलाई चाहिँ हाम्रो प्रदेशको एउटा सहज निकासका रूपमा लैजाने वातावरण तयार गर्नका लागि चाहिँ अलिकति टाइम लागेको छ।
सरकारको नीति तथा कार्यक्रममा राजधानी र नामको विषय आइसकेकाले प्रदेश सभाको चालु अधिवेशनबाटै टुङ्गो लाग्न पनि सक्छ।
यसलाई तपाईँले बुझ्दा कति दिन, कति महिना, कति हप्ता भनेर भन्न सक्नुहुन्छ। मैले जवाब दिने हुँदाखेरि हामी साउनभरिमा सम्पन्न गर्छौँ।
नाम र स्थायी राजधानीबारे दलै पछि फरक माग छन्। त्यसैले एकातिर चलाउँदा अर्कोतिर समस्या आउने देखेर पनि दलहरूले ढिलाइ गरिरहेका छन्। तर प्रदेशको स्थायित्व र विकासलाई सहमतिमा अघि बढाउन नाम र स्थायी राजधानीको टुङ्गो छिटो लगाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेल, स्वस्तिक श्रेष्ठ र सुदीप थापाका साथ टेकराज जोशी धनगढी, अमृता अनमोल बुटवल र महाप्रसाद खतिवडा, विराटनगर।